किनभने म पशुपति क्याम्पसमा पढाउँथेँ 10 वर्ष अगाडि, त्यही मैले कुटै खाएँ। यो समाजमा कसैले मलाई कुट्छ भन्ने कुरा मैले कहिले पनि कल्पना गरेको थिइनँ, तर मेरै विद्यार्थीले मलाई कुटिदियो। छक्क परेँ म। उच्च शिक्षाको ज्योति त्रिचन्द्र कलेज, त्यसका प्राचार्य ट्रमा सेन्टरमा कमामा छन्। He is near to die. ज्योति हो गुरु भनेको। जब ज्योति बन्द गरिन्छ भने त्यो अँध्यारोमा केही पनि देखिँदैन। यसलाई चिर्नु परेको छ आज हामीले। कसरी चिर्ने? व्यक्तिहरू नै आज सबभन्दा ठुलो विवादको भुमरीमा छन्। शङ्कराचार्यदेखि लिएर राम रहिमदेखि लिएर आसाराम बापूदेखि लिएर हाम्रो सिद्ध बाबासम्म आइपुग्दाखेरि धार्मिक व्यक्तिहरूका प्रति पनि मानिसले जिब्रो निभ्राउन थालेछन् आज। अब विश्वविद्यालयका भाइस चान्सलरहरूलाई कालो मोसो लगाउन थालियो यो देशमा। हरेक दिन विश्वविद्यालयमा क्याम्पसका प्राङ्गणहरूमा शिक्षकहरू कुटिन थाले। यसलाई लोकतन्त्र भनियो। कति विकृत विद्रूप परिभाषा भयो लोकतन्त्रको यो देशमा। जसरी उहाँ लागिरहेको देख्छु म लामो समयदेखि, प्रभाव गहिरो गरी प्रभाव छोड्छ। त्यस्ता व्यक्तिहरूको बीचमा आज मेरो नाम आएको छ, त्यतिकै सम्मानित, किनभने यो शिक्षण क्षेत्र, सिर्जना, साहित्य, साधना, धर्म भन्ने विषय आज हाम्रो देशमा अलिक दुरूह भएर गएको छ। मानिसहरू कहाँ आइराखेका छन् अहिले भने यी चिजहरूको अभावमा समाज नियमन गर्न अप्ठ्यारो हुन्छ। हिजोको समाजलाई गुरुको चेतनाले, गुरुको नेतृत्वदायी मार्गदर्शनले, धर्मको प्रतापले, धार्मिक आचरणले समाजलाई लामो समयसम्म निर्देशित गर्यो भन्ने मान्यता थियो। पछिल्लो कालमा अमेरिकामा डोनाल्ड ट्रम्पको चुनावी विजय भयो। ब्रिटेनले इयुबाट ब्रेक्जिट गर्ने निर्णय गर्यो। त्यहाँका जनताहरूको अभिमत थियो यो। किन जनताले 21औं शताब्दीमा कट्टरताको यो बाटो लिए होला भन्ने विषय एउटा विचारणीय पक्ष बनेको थियो। त्यसको पछाडि मान्छेहरू के भन्छन् भने ब्रिटिस जुन धर्म र मर्मबाट अनुप्राणित परिचालित थियो, क्रमशः अहिलेको उपभोक्तावादी मान्यता र चिन्तनले त्यो समाज त्यहाँबाट विमुख हुन थाल्यो। यही कुरा अमेरिकामा पनि भयो। धर्म बिना, धार्मिक आचरण बिना, स्वभाव बिना, सिर्जना बिना, समर्पण बिना समाज सिद्धिने त होइन भन्ने सोच आयो। त्यसभित्र कट्टरताहरू थिए, किनभने धार्मिकताको यो भाव स्वीकार गर्न मान्छेलाई सजिलो थिएन। ऊ छाडा भइसकेको थियो, ऊ धेरै अगाडि बढिसकेको थियो। हामी काठमाडौँका गल्लीहरूमा, विश्वविद्यालयका पटाङ्गिनीहरूमा विद्यार्थीहरूको स्वभावलाई आकलन गर्न सक्छौँ। उनीहरू के सोच्छन् अहिले, उनीहरू कहाँ छन्। बहुदलीय व्यवस्थाको पुनर्स्थापनासँगै 2047 सालमा सबभन्दा पहिला हाम्रो पद्मकन्या कलेजबाट छात्राहरूले लगाउने जुन पोसाक थियो त्यो पोसाक निषेध गरियो। वास्तवमा काठमाडौँ सहरको सबभन्दा ठुलो गरिमा त्यहाँका छात्राहरूले लगाउने त्यो पोसाक थियो। तर यति मात्रै कुरा थिएन, ती छात्राहरूले जुन पोसाक लगाउँथे त्यो पोसाक निर्माण गर्ने उद्यमी र मजदुरहरू किर्तिपुरका ग्रामीण क्षेत्रहरूमा थिए। मानिसहरूले त्यहाँ रोजगारी पाएको थियो, मानिसहरूले त्यहाँ सिर्जना गर्न पाएका थिए। मानिसहरूले अनावश्यक कुरामा खर्च गरेर समय व्यतीत गर्नुको सट्टा उत्पादनमा लागेका थिए। उद्यमशीलता बढेको थियो। राष्ट्रिय पोसाकको कुरा पनि यही थियो, टोपीको कुरा पनि यही थियो, दलबन्दीको कुरा पनि यही थियो। सबै कुराहरू उत्पादनसँग जोडिएका थिए, किनभने गुरुहरूको पथ प्रदर्शन नै यस्तो थियो। गुरु के हो? आजको विषय यहाँ छ। गुरु आफै ज्योति हो, गुरु आफै प्रकाश हो। यो प्रदीप्त छ, यो प्रज्वलित छ। यसको प्रज्वलनशीलताबाट उत्पन्न भएको जो ज्ञानको भाव र धारा हो, त्यसको अनुप्राणले गर्दाखेरि हामी हामी छौँ। त्यसकारण हिजो मानिसहरू कुन गुरुको चेलो हो भन्ने कुरालाई बढी महत्त्वले लिन्थे। गुरु दक्षिणाको कुरा हुन्थ्यो। गुरु भन्ने बित्तिकै मानिसहरूको शिर झुक्थ्यो।
यो परिपाटीबाट हाम्रो समाज आएको थियो। गुरु दक्षिणाका कुराहरू थिए, गुरुको चित्त दुखाउनु हुँदैन भन्ने थियो। आश्रमका चार जीवन प्रणालीहरू थिए त्यहाँ, उमेर अनुसारको कार्यक्षेत्र कार्यभार तोकिएको थियो अनि मानिसहरू व्यवस्थित थिए। त्यसै हामी यहाँ आएका छैनौँ, त्यसै यो गुरु परम्परा बनेको छैन, त्यसै गुरुले सम्मान पाएका होइनन्। हामीले गुरुहरूकै जगबाट हेऱ्यौँ, काठमाडौँ उपत्यकालाई नै हेरौँ, काठमाडौँ उपत्यका बाहिरकै शिक्षालयलाई हेऱ्यौँ भने गुरु माइनस केही पनि छैन त्यहाँ। वृत्ति गुरुहरूको त्यहाँबाट चलेको छ, तर त्यो वृत्तिलाई उनीहरूले आफ्नो आजीविकाभन्दा बढी त्यस्तो बनाएका छैनन्, त्यसमा उपभोक्तावादलाई हाबी हुन दिएका छैनन्। हामीले शङ्करदेव क्याम्पसको नाम त्यसै शङ्करदेव राखेको छैन, अमृत साइन्सको क्याम्पसको नाम त्यसै अमृत साइन्स परेको छैन। ती गुरुहरू महान थिए, त्यहाँबाट वैज्ञानिकहरूको परिकल्पना गरिएको थियो। रामराजा पन्तको नाम नेपाल ल कलेजमा समादरणीय नामको रूपमा लिइन्छ। अरू थुप्रै गुरुहरू यत्र तत्र छन्, ती गुरुहरू आज कहाँ छन्? किन शङ्करदेव जस्तो कुनै अर्को क्याम्पसको नाम आज रहँदैन? त्यो ठाउँमा किन अरू प्रवृत्तिहरू हाबी भए? यो कुराले गर्दा गुरुतिर आज हाम्रो ध्यान आकर्षण फर्केर गएको छ। कसैले संस्कृत शिक्षालाई समस्याको जड भने, कसैले पाश्चात्य शिक्षालाई समस्याको जड भने, कसैले आधुनिकतालाई समस्याको जड भने, तर समस्या आफूभित्र नै थियो। कुनै पनि कुरा आफैमा समस्या अथवा समाधान होइन। त्यो समस्यालाई कसरी लिइन्छ, त्यो समाधानबाट के परिणाम निकालिन्छ, सबै कुरा त्यहाँ निहित हुन्छ। हेर्दा हेर्दै मैले त्रिभुवन विश्वविद्यालयमा 35 वर्ष बिताएँ। हेर्दा हेर्दै त्यहाँको हरियाली, त्यहाँको अनुशासन, त्यहाँको गौरवशाली पुस्तकालय, किन त्यहाँको मात्रै पुस्तकालय, हाम्रो राष्ट्रिय पुस्तकालय हामी मध्ये कतिलाई थाहा छ त्यो राष्ट्रिय पुस्तकालयको अवस्था आज के छ भनेर? एकजना गुरुको व्यक्तिगत पुस्तकालय थियो त्यो पनि राणा गुरुको केशर पुस्तकालय, केशर शमशीको एउटा पुस्तकालय थियो। तपाईँ आजै केशर पुस्तकालयमा जानुहोस्, त्यसको अवस्था हेर्नुहोस्, राष्ट्रिय पुस्तकालयलाई खोज्नुहोस्, त्यसको किताबहरूलाई चाहिँ बोरामा बन्द गरेर मालीगाउँको एउटा विद्यालयको छिणीमा कोचिएको छ भनेर म सुन्छु। त्यसपछि गुरुबाट जे हामीले अनुप्राण लिनुपर्ने थियो, क्रमशः हामीहरू शिथिलतातिर गयौँ। अब विश्वविद्यालयका भाइस चान्सलरहरूलाई कालो मोसो लगाउन थालियो यो देशमा। हरेक दिन विश्वविद्यालयमा क्याम्पसका प्राङ्गणहरूमा शिक्षकहरू कुटिन थाले। यसलाई लोकतन्त्र भनियो। कति विकृत विद्रूप परिभाषा भयो लोकतन्त्रको यो देशमा। जुन क्षण म बोलिरहेको छु तपाईँहरूलाई पत्यार हुँदैन होला, उच्च शिक्षाको ज्योति त्रिचन्द्र कलेज, त्यसका प्राचार्य ट्रमा सेन्टरमा कमामा छन्। Is near to die. यो एउटा दृष्टान्त हो, तर सबै गुरुहरूको आज मन रोएको छ। जुन समाजमा गुरुको मन रुन्छ त्यो समाज कहिले अगाडि जाँदैन। हाम्रो देशमा आज ठ्याक्कै त्यही भइरहेछ। जति गफ गरून्, गुरुहरूको आँसुको कारणले आज हामीले निष्पट अँध्यारो बेहोरिरहेका छौँ। किनभने ज्योति हो गुरु भनेको। जब ज्योति बन्द गरिन्छ भने त्यो अँध्यारोमा केही पनि देखिँदैन। यसलाई चिर्नु परेको छ आज हामीले। कसरी चिर्ने, के विधिबाट यसलाई चिर्ने? त्यसकारण उत्पादन अनिवार्य हुन्छ। उत्पादन र उत्पादकत्व बढेन भनेदेखि समृद्धि पनि हुँदैन, समृद्धि भएन भने सुशासन पनि हुँदैन। गुरुको परिभाषा पनि अब बदल्नु पर्नेछ। गुरुले यहाँ जोड दिनुपर्नेछ आफ्नो ज्ञानलाई। त्यसको लागि ऊ आफू दृष्टान्त बन्नुपर्नेछ। आचरणद्वारा मात्रै सिद्धान्त र विचार गुरुत्वलाई समेत पनि समाजको अगाडि स्थापित गरेर देखाउन सकिनेछ। कल्पनाको कुरा आजको मान्छेले मान्ने छैन, किनभने कल्पना आज साकार भइसक्यो। धार्मिक ग्रन्थहरूमा पुष्पक विमानको जो परिकल्पना गरिएको थियो, अब त्यो परिकल्पना मात्रै रहेन। वास्तवमा जहाजहरू उड्न थाले, रकेट उड्न थाल्यो। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। वास्तवमा लक्ष्मी प्रसाद देवकोटाको त्यो एउटा विराट कवित्वको प्रभाव मात्रै थियो त्यो। तर जहाँ कोही पुग्दैन त्यहाँ कवि पुग्छ भने जस्तो कुन सेन्सबाट लक्ष्मी प्रसाद देवकोटाले त्यो लाइन निर्माण गरेका थिए होला। कुनै उनको तेस्रो दृष्टिको त्यो उपज त थिएन अथवा कोरा कल्पना मात्रै त्यो थियो। किन मान्छे आज चन्द्रमामा पुग्न सफल भयो? मान्छे चन्द्रमामा बस्तीको कुरा गरिरहेको छ। आज यो पृथ्वी हाम्रा लागि बस्न योग्य नरहने हो कि भन्ने कुरा छ। ठुल्ठुला धर्मगुरुहरू धर्मको कुरा गर्छन्, तर धार्मिक व्यक्तिहरू नै आज सबभन्दा ठुलो विवादको भुमरीमा छन्। शङ्कराचार्यदेखि लिएर राम रहिमदेखि लिएर आसाराम बापूदेखि लिएर हाम्रो सिद्ध बाबासम्म आइपुग्दाखेरि धार्मिक व्यक्तिहरूका प्रति पनि मानिसले जिब्रो निभ्राउन थालेछन्। आज यो किन आइराखेको छ? यो धर्मको अवसान हो कि धर्मगुरुको बेमानी हो यो? आज हामीले शिर उठाएर यी प्रश्नहरू पनि समाजमा ल्याउनु पर्नेछ। प्रकृति, चराचर, जीवजन्तु, पानी, अग्नि, यी जम्मै कुराको सृष्टि यो पृथ्वी हो। धार्मिक ग्रन्थहरूमा यी सबै कुराहरूलाई यथोचित व्याख्या व्यवस्थित गरिएको छ। अणुको बारेमा त्यहाँ व्याख्याहरू भएका छन्। ज्योतिषको माध्यमबाट सूर्यग्रहण, चन्द्रग्रहण, सम्पूर्ण ग्यालेक्सीका कुराहरूको परिकल्पना त्यहाँ भएको छ। यो धर्मान्धता मात्रै होइन, यो कर्मकाण्डता मात्रै पनि होइन, यहाँभित्र विज्ञान थियो, यहाँभित्र तथ्य थियो। त्यसकारण गुरुहरू आदरणीय थिए। यो ज्ञानलाई आज हामीले आजको पिँढीसम्म ल्याउनु परेको छ। तर आजको पिँढीले कल्पना र कर्मकाण्डको माध्यमबाट यदि यो ज्ञानलाई हामीले प्रवाहित गर्न खोज्यौँ भने ऊ त्यो ज्ञानमा आबद्ध हुनेपट्टि छैन। किनभने उनले विज्ञानको आजको प्राप्ति साक्षात देखेको छ। आज सबभन्दा मानिसलाई मनपर्ने विज्ञान र प्रविधि भएको छ। किनभने हामीहरू मोबाइल बिना बाँच्न सक्दैनौँ। Facebook, book, YouTube, internet connectivity बिना हामीहरू अब जीवन चलाउन सक्दैनौँ। हामीले त्यो चिजलाई यो भित्रबाट खोजी गर्नुपर्छ। त्यो परिकल्पना जो हाम्रा पूर्वजहरूले गरेका थिए, त्यो परिकल्पना कहाँबाट क्रमभङ्ग भयो, त्यो क्रमभङ्गतालाई हामीले जोड्नु परेको छ र भन्नु परेको छ हामीहरूले कि हामीले कहाँनिर हाम्रो बाटोलाई छोड्यौँ, कहाँ आएर हामीले शिक्षकलाई कुट्न थाल्यौँ, कहाँ आएर हामीले शिक्षकमाथि कालो मोसो खन्याउन थाल्यौँ। यसमा हामीलाई के गौरव बोध हुन्छ? आज एकजना विद्यार्थीहरूको समूहले मलाई त्यहाँ भेट्यो एउटा कार्यक्रममा। त्रिचन्द्रका विद्यार्थी हौँ सर हामीहरू त, उसले त्यो भन्यो। गएको हप्ता मैले रानी पोखरेलाई लिएर, त्योभन्दा अगाडि मैले यो धरारालाई लिएर एउटा अभिव्यक्ति दिएको थिएँ एउटा कार्यक्रममा। अब तपाईँले त्रिचन्द्र क्याम्पसको बारेमा बोलिदिनु पर्यो सर, किन रानी पोखरीको बारेमा मात्रै बोल्नुभयो? छेउमा त्रिचन्द्र छ, त्रिचन्द्रको बारेमा एक शब्द पनि बोल्नु भएन, यो विभेद किन? मैले त्यो विद्यार्थीलाई भने, भाइ अब तिमीहरू चर्चा लायक हुन सकेनौ। जुन क्याम्पसमा तिमीहरू आफ्नो प्राचार्यलाई पिट्छौ त्यो क्याम्पसको बारेमा मैले बोल्नु पर्यो भने मेरो लागि त्यो लज्जाको विषय हुन्छ। तर तिमीहरूले आज हाम्रो शिर झुकाइदियौ। तिमीहरूलाई त विद्यार्थी भन्न पनि मलाई पीडा बोध हुन्छ। किनभने म पशुपति क्याम्पसमा पढाउँथेँ 10 वर्ष अगाडि, त्यही मैले कुटै खाएँ। यो समाजमा कसैले मलाई कुट्छ भन्ने कुरा मैले कहिले पनि कल्पना गरेको थिइनँ, तर मेरै विद्यार्थीले मलाई कुटिदियो। छक्क परेँ म, किन यो भइराखेको छ? नेताहरूले खुल्लम खुल्ला आह्वान गर्छन् शिक्षालयहरूलाई सैनिक ब्यारेक बनाउनुपर्छ भनेर। किन यो विचार आइराखेको छ राजनीतिमा? राजनीतिले सबै कुरालाई निर्देशित गर्ने हो। राजनीतिले मानिसलाई गैर जिम्मेवार बनाउने होइन। राजनीति भनेको सबैलाई अनुशासनमा बाँध्ने राजनीति। सम्पूर्ण नीतिहरूको नीतिलाई राजनीति भनिन्छ। शिक्षा पनि तीभित्र आउँछ। राजनीति नसुध्रिँदासम्म शिक्षा सुध्रिँदैन भन्ने मलाई लाग्छ। नेता नसुध्रिँदासम्म शिक्षकले आफ्नो धारणा, बल्कि धर्मसम्म पनि त्यो विषय अब अहिले आइसक्यो। धर्म भनेको धर्मान्धता होइन, धर्म भनेको ज्ञान ग्रहण गर्ने एउटा माध्यम हो। त्यसले जीवन बाँच्न सिकाउँछ, मान्छे त मृत्यु पनि त्यसले भोग गर्न सिकाउँछ भन्छन्। किनभने मृत्यु पनि जीवनको एउटा श्रृङ्खला नै हो। जीवन र मृत्युसँग जोड्ने पनि धार्मिक व्यवस्थापन त्यहाँभित्र छ। त यो सब कुरालाई हामीले कसरी देख्ने? यी चुनौतीहरू आजका प्रश्नहरू थिए। शब्द शब्दमा मानिसहरूले शुद्धताको खोजी गर्थे, ओजको खोजी गर्थे मानिसहरू, त्यहाँभित्र तथ्याङ्कलाई टटोल्थे। ती कुराहरूको उपलब्धता, उपलब्धहीनताले मानिसहरू वक्ताको अभिप्रायलाई आकलन गर्ने यस्तो परिपाटी थियो। सबै परिपाटीहरू आज हामी बिर्सिँदै गयौँ। किन हामी यहाँ छौँ? आजको चुनौती यो हो। र आजको पिँढीले यी चुनौतीका बीचबाट विगतका जे समृद्धिहरू हुन् ती समृद्धिहरूलाई भोलिको पिँढीसम्म हस्तान्तरण गर्ने दायित्व बोकिरहेको भन्ने मेरो बुझाइ छ। किनभने मानिस जीवनका महत्ताहरूलाई मानिसले ठुलो दार्शनिकहरूले, चिन्तकहरूले आफ्नै प्रकारले व्याख्या गरिराखेको पाइन्छ। मानिस हुनुको सबभन्दा ठुलो महत्ता के हो? बीपी कोइरालाको भनाइ छ, मानिसको सबभन्दा ठुलो महत्ता भनेको कुनै एउटा विचारप्रति आस्थावान रहनु हो। मानिसको जीवनको सबभन्दा ठुलो महत्व त्यहाँ छ। तर पाश्चात्य अरू ठुल्ठुला मानिसहरूको भनाइ के छ भने मानिसको सबभन्दा ठुलो महत्ता पूर्वजहरूले छोडेको जुन पदचिन्ह हुन्छ त्यो पदचिन्हलाई आजको पिँढीलाई हस्तान्तरण गरेर भोलिको पिँढीसँग जोड्न सक्नु मानव जीवनको सबभन्दा ठुलो महत्व र धर्म हो। यसो विचार गरेर लिएर आउँदाखेरि त्यो कुरामा ठुलो तर्क छ भन्ने जस्तो मलाई लाग्छ। यदि मानिसलाई हामीले हेऱ्यौँ गहिरेर भनेदेखि मानिसले यस्तो प्राणी हो, ऊ सबभन्दा बढी लोभी हुन्छ। मलाई पनि कहिलेकाहीँ यसो सम्झिन्छु म, साह्रै लोभ लाग्छ मलाई। यो लोभ कहाँबाट आउँछ होला भन्ने जस्तो लाग्छ मलाई। सन्तहरूकोमा गएर सोधौँ कि भन्ने सोध्छु म, फेरि ऊ आफै लोभमा फसेको देख्छु, ऊ पनि लोभी छ। जो आफै लोभी छ मलाई निर्लोभी हुने शिक्षा के देला र भने जस्तो पनि मलाई लागिरहन्छ। अझै पनि मैले निर्कुल गर्न सकेको छैन। अलिक आखिर मानिसमा यो लोभ भन्ने कुरा कहाँबाट आउँछ? प्रचारको लोभ, फोटो खिच्ने लोभ, सम्पत्तिको लोभ, नारीको लोभ, यशको लोभ, कीर्तिको लोभ, पदको लोभ, यी सबै कुराका स्रोत के हुन्? कहाँ पुगेपछि मानिस निर्लोभी हुन्छ? कहाँ पुगेपछि मानिसले निर्वाणको बाटो लिन्छ? 2500 वर्ष अगाडि गौतम बुद्धले यही माटोमा त्यागको एउटा भावनाको नमुना छोडेका थिए। तर 2500 वर्ष पछाडि आज पनि हामीहरू फेरि त्यही आसक्तिको बाटोमा छौँ। पदप्रति नै हाम्रो आसक्ति बढेर गएको छ। किन मानिस यो बुझ्दैनन्? शक्तिवान राजाभन्दा शक्तिहीन राजा, गद्दी नसीन राजाभन्दा गद्दी त्याक्त राजाको गरिमा माथि देखियो। यो शताब्दीमा यो क्षेत्रमै कुनै मान्छे सबैभन्दा माथि र महान देखियो भने त्यो गौतम बुद्ध नै थियो। 4 वर्ष अगाडिको एउटा प्रसङ्ग म सुनाउँछु। एउटा पूर्व राजदूत भइसकेका एकजना मित्रले मलाई भने, राजतन्त्र सबैभन्दा खराब रहेछ, राजा सबैभन्दा खराब रहेछ, बुझ्यौ? अब होला त्यो त, किनभने राजाहरूले जब खराबी देखाउँछन् भने राजा भनेको राजनीति हो, कुनै पनि खराब कुराले त्यो देखाउँछ भने त्यो खराबै हुन्छ। तर म जुन देशमा राजदूत थिएँ त्यो देशमा सबैभन्दा ठुलो प्रसिद्धि गौतम बुद्धको रहेछ, बुझ्यौ भने तिनले मलाई। अनि मैले उसलाई भने, मित्र, जुन गौतम बुद्धको तिमीले नाम लियो थाहा छ, ती आफै पनि एउटा राजाका छोरा थिए। त्यसकारण राजा हुँदैमा खराब हुने, रैती हुँदैमा असल हुने भन्ने कुरा होइन। कहिले राजा पनि महान हुन सक्छन्, कहिले रैतीहरू पनि खराब हुन सक्छन्। तर असल र खराब बीचको जुन सेतु हुन्छ, जो अन्तर्विरोध हुन्छ, त्यो आफै के हो? जसरी सत्य के हो, असत्य के हो, चरित्र के हो, दुष्चरित्र के हो, नैतिकता के हो, अनैतिकता के हो। यदि एउटी आमाले आफूलाई बजारमा पुर्याएर आफूबाट उत्पन्न भएको सन्तानलाई धेरै राम्रो शिक्षा दिएर चिकित्सक बनाउँछिन् र धेरै मर्न लागेका बिरामीहरूलाई रोग मुक्त गर्छिन् भने ती आमा चारित्रिक कि आडम्बरको जीवनयापन गरेर त्यो या योगदान नगर्ने तर बाहिरबाट एकदम चारित्रिक देखिने आमा चाहिँ नैतिकवान। को नैतिकवान? त्यसकारण नैतिकताको प्रश्न पनि विवादभन्दा पर छैन, चरित्रको प्रश्न पनि विवादभन्दा पर छैन, धर्मको प्रश्न पनि विवादभन्दा पर छैन। तर धर्मान्धता धर्म हुँदैन, यो कुरा बुझ्नुपर्छ। धर्म भनेको धार्मिकता हो, धार्मिकता भनेको समाज कल्याण हो, समाज कल्याण भनेको त्यागको भावना हो। अघि यहाँ पनि कुरा आयो, पैसाको बिटो नै हामी कहाँमा आयो भने पनि त्यो पैसा हामी सर्लक्कै लिँदैनौँ।
अन्त्यमा भन्नुभयो, हाम्रो तुरुन्तै एउटा कार्यक्रम छ, सम्भव हुन्छ भने केही कुराहरू तपाईँहरूले त्याग गरिदिनु पर्यो, योगदान गरिदिनु पर्यो। उहाँले जुन कुरा भन्नुभयो त्यसमा महत्त्वको कुरा कुन चाहिँ हो? हामी पैसा ग्रहण गर्न सक्दैनौँ, 10 लाख आए पनि हामी ग्रहण गर्ने पट्टि हुँदैनौँ, त्यसलाई समयक्रममा राख्छौँ, तर तपाईँहरूबाट सम्भव हुन्छ भने केही त्याग र योगदानको हामी अपेक्षा गर्छौँ। त्यो कुरा त्यहाँ आयो। हामीहरूले यो।